विश्वभर जनमानसले शान्ति दर्शनको प्रवर्तकका रूपमा स्वीकारिएका बुद्ध आफ्नै जन्मस्थलमा अराजकहरूको आक्रमणमा परेका छन्। सिद्धार्थ राजमार्गको बुटवल भैरवा खण्डको तिलोत्तमामा बिहिबार मध्यराति 5वटा बुद्धका मूर्तिहरू तोडफोड गरिएको छ। व्यस्त राजमार्गको मध्यभागमा स्थापना गरिएको बुद्धका मूर्तिहरू अज्ञात समूहले तोडफोड गरेको हो। राजमार्ग खण्डको शङ्करनगरदेखि नयाँमिलसम्मका 5वटा मूर्तिहरू योजनाबद्ध रूपमा भत्काइएको अवस्थामा पाइएको छ। ड्राइभर टोलको प्रहरी चौकीलाई मध्यभागमा पारेर त्यस वरिपरिका 5 मूर्ति तोडफोड गरिएको छ। राजमार्ग बीचमा राखिएको मूर्ति एकै रातमा लाइन लगाएर भत्काइएपछि स्थानीयमा त्रास उत्पन्न भएको छ। बीच सडकको मूर्ति भत्काउनेहरूले घर पसल नै फोड्न पनि सक्ने आशंका छ स्थानीयवासीमा।
अब राम्रो लागेन नि त, अब त्यसरी फोरेपछि त कहाँ राम्रो लाग्छ र। अब भएको त यति राम्रो भएको थियो, कति राम्रो भएको थियो हाम्रो यहाँ यस्तो। अब त्यो फोरेको पछि त अब कसरी राम्रो लाग्यो त, अब राम्रो लागेन नि हामीलाई त। अब यो को हो भनेर यो पत्ता लगाउनु पऱ्यो नि यहाँ, कसले फोरेको भनेर। यो मान्छे त ए यसरी बुद्धको मूर्ति फोरेपछि त अब हाम्रो घरलाई पनि त डर हुन्छ होइन र। अब त्यसरी मान्छे छिटोभन्दा छिटो पत्ता लगाउनु पऱ्यो नि।
प्रदेश 5 सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्षलाई मध्यनजर राख्दै तिलोत्तमा नगरपालिकाले गत वैशाखमा राजमार्गमा 22वटा बुद्धका आकर्षक मूर्ति स्थापना गरेको थियो। 110 किलो बढीको बुद्धका मूर्ति सडकको बीच भागमा स्थापना गरिएपछि बुद्ध जन्मभूमि लुम्बिनी आउने जाने यात्रीहरूलाई शान्तिको अनुभूति दिलाउन सकेको थियो। तर मध्यरातमा बुद्ध मूर्ति तोडफोड गरेर धार्मिक सहिष्णुतामा प्रहार गरिएको छ। मध्यरातमा सुनियोजित रूपमा मूर्ति भत्काएर धार्मिक सहिष्णुता र भातृत्व बाँड्न खोजिएको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेको ठहर छ।
केही अराजक जत्थाबाट पाँचवटा चाहिँ बुद्ध मूर्तिहरू नयाँ मिल चोकबाट शङ्करनगरसम्म राखिएका, त्यो देख्दाखेरि पनि धिपधिप बोल्ने खालका चाहिँ मूर्तिहरू हामी राखेका थियौँ। ती मूर्तिहरूलाई त्यहाँ पल्टाएर सडकमा झारेर विभिन्न हाते औजार चाहिँ प्रयोग गरेर तोडफोड गर्ने भाँच्ने काम भएको छ। यो अत्यन्तै दुःखद घटना नगरवासीहरूको लागि, हाम्रो लागि भएको भन्ने मलाई लाग्छ। र यो गम्भीर खालको एउटा शान्ति भड्काउने खालको, धार्मिक जुन सहिष्णुता मिथल्ने खालको घटना गराइएको छ। म घोर भर्सना गर्न चाहन्छु।
सवारी साधनबाट व्यवस्थित हतियार प्रयोग गरी मूर्ति भत्काइएको अनुमान गरिएको छ। भत्काइएका मूर्तिहरू प्रहरीले संरक्षणका लागि जिल्ला प्रहरी कार्यालय पुर्याएको छ भने स्थानीय व्यवसायीहरूले जडान गरेको सीसी क्यामेराको सहयोग समेत लिएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलमा प्रमुख नायब प्रहरी उपरीक्षक भीमलाल भट्टराईले बुद्ध मुर्ति तोडफोड हुनुलाई प्रहरीले गम्भीर रूपमा लिएको बताउँछन्।
यो विशुद्ध अपराधिक घटना हो। अब हाइवेमा पिच सडकमा राखिएका मूर्तिहरू तोडिनु भनेको कुनै पनि हालतमा त्यो क्षम्य गतिविधि होइन। जोसुकैले जुनसुकै हिसाबले गरेको भए पनि त्यो विशुद्ध अपराधिक घटना हो र अपराधिक घटना हो भन्ने हिसाबमा नै हामीले त्यसको अनुसन्धान सुरुवात गरिसकेका छौँ र यसको हामीले छानबिनको क्रम अगाडि बढाइसकेका छौँ। आशा छ छिट्टै हामी यसको निष्कर्षमा पुग्छौँ।
मूर्ति तोडफोड भएको स्थान प्रहरी चौकीबाट 5 मिटरको दूरीमा रहेको छ। शान्ति दर्शनको प्रणेता गौतम बुद्ध तिलोत्तमा, रूपन्देही या नेपालको मात्रै सम्पत्ति हुँदै होइनन्। उनी त विश्वभरि शान्ति चाहनेहरूका लागि प्रेरणाका स्रोत हुन्। तिलोत्तमामा भएको यो सामाजिक आपराधिक घटनाले नेपाल प्रहरीको सुरक्षा संयन्त्रलाई खुल्ला चुनौती दिएको छ। एउटा दर्शनको प्रणेतामाथिकै आक्रमणलाई स्थानीय प्रशासनले हलुका ढङ्गले लिनु हुँदैन। तोडफोडमा संलग्नहरूलाई कानुनको दायरामा ल्याएर जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउन सक्नुपर्दछ। क्यामेरा पर्सन दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।